होइन, अब इट्स सबैजनाले सिक्ने हो, समय हो होइन। अनि अब कसैले पनि अब त्यसलाई इन्ट्रोड्युस नगरिकन मान्छेले सिक्दैनन्। सो this is तपाईँले भने जस्तै
हेर्दाखेरि पनि कन्फ्युजिङ लाग्छ। जसले पनि यस्तो फिल्म बनाउँछु र चलाउँछु भन्ने आँट गर्छ जस्तो लाग्दैन प्रायः मान्छेहरूलाई, त्यही हो।
नाजिर र शिशिर दुईटा शरीर हो होइन, एउटै शरीर जस्तो लाग्यो मलाई चाहिँ। शिल्पाजी असाध्यै राम्रो कलाकार हो होइन, यस्तो छ जोडी मिलेको छ, त्यसकारण सिनेमामा राख्नुहोस् भन्ने कुरो आउँदैन यसमा।
अरे यो मलाई पण्डित नबनाउनु न, जोडी कस्तो लाग्यो भन्दै होइन।
एकदमै राम्रोसँग उनीहरूले फिल्म क्यारी गराएको छ। पर्फर्मेन्स दुवैजनाको, सृष्टिको पनि एकदमै राम्रो छ। I think मैले सृष्टिको चाहिँ फुल फ्लेजेड यसरी थ्रु आउट उहाँ भएको सिनेमा चाहिँ I think first नै होला जस्तो लाग्छ मैले हेरेको चाहिँ फुल फ्लेजेड चाहिँ।
मैले चाहिँ हेरेको
घर बसेर नेटफ्लिक्समा हेर्ने खालको चलचित्रहरू जुन चाहिँ केही हामीलाई हतार हुँदैन। केटीहरू हराइरहेकै हुन्छन् नि होइन, आफ्नो दुनियाँमा, सपनामा खास गरी।
त्यो चाहिँ दिमागमा आउने टाइमै भ्याएन, किनकि दुईजनाले र त्यो फिल्मको स्टोरीले र दुईजनाले यति धेरै हामीलाई अकुपाइड गरेको थियो कि हामी कम्प्लिटली त्यही संसारमा थियौँ। सो
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
It was fantastic. अहिलेसम्म like it was really enjoyable. मलाई चाहिँ it was really funny. I really loved the photography and the cinematography as well. I missed a little bit of the story, but I'm definitely going to catch it up पछि. But yeah, everything was great. It was very एकदम राम्रोसँग it was put together. अनि the music, I really liked it as well. I loved the cinematography, especially the coloring and everything. The composition was really nice. So yeah, I'm really glad we were given the opportunity as हेर्नुलाई. अनि yeah, hopefully this will do quite well. I'm sure it will. And yeah, we're very grateful to be here. So thank you all. Yeah, cheers. Are we good?
सृष्टि र नाजिरको जोडी कस्तो लाग्यो यहाँलाई?
हजुर?
सृष्टि र नाजिरको जोडी कस्तो?
No, it was fantastic. Yeah, अब खासै भन्दा yeah, Nepali film we don't really see couples like that, and यसमा चाहिँ तर एकदमै easily it worked. It was very good to see, and yeah, it had a lot of good dynamic and mechanics behind all this. So it was हामीलाई चाहिँ एकदमै we really enjoyed it. Quite हाम्रो team and I. Yeah.
यहाँ पनि अलिकति नयाँ नयाँ टेस्टको गीतहरू बनाइरहनु भएको छ होइन? यो फिल्म पनि अलिकति नयाँ टेस्टकै छ होइन?
हजुर
अडियन्सहरूले चाहिँ फर्स्टमा नयाँ टेस्टलाई अलिकति पचाउँदैन भनौँ होइन, कस्तो लाग्छ हजुरलाई चाहिँ, के गर्ला यो फिल्मले?
हजुर हजुर। होइन, अब इट्स सबैजनाले सिक्ने हो, समय हो होइन। अनि अब कसैले पनि अब त्यसलाई इन्ट्रोड्युस नगरिकन मान्छेले सिक्दैनन्। सो this is तपाईँले भने जस्तै it's something new. It's अब cinema and music and art and everything growth हो। अब त्यसको लागि चाहिँ यसले this is definitely gonna contribute. अनि people will learn to love it because it's definitely अब राम्रो कुरा, राम्रो film music, when you make it, people are going to love it naturally. So this is, I think यसले चाहिँ एकदम I've got a lot of hope for this. It shows a lot of promise. So I'm really excited for it, really. Yeah. We good?
We gotta go.
Yeah, all right. Thank you again. Thank you so much.
Hello, expect गर्नुभएको थियो फिल्म कस्तो पाउनुभयो?
So I think the film is अलिकति completely out of the box खालेको छ, हामीले हेरिरहेको मेन स्ट्रिम मुभिजभन्दा फरक छ। सो I enjoyed it, रमाइलो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। उसले भनेको जस्तै जनरा अलिकति फरक खालको जनरा छ हाम्रो नेपाली सिनेमामा चलिरहेको भन्दा, which is fresh, which is nice, so I enjoyed it.
के यो फिल्मलाई लिएर चाहिँ धेरैजना कन्फ्युजमा हुनुहुन्छ क्या, कुन जनराको फिल्म हो यो भन्ने खालको क्वेसनहरू धेरै आइरहेको छ। हजुरहरूले फिल्म हेरिसकेपछि चाहिँ कुन जनराको फिल्म हो त यो, हजुरहरूलाई के लाग्यो?
कुन चाहिँ?
I think exactly यही जनरा त भन्न मिल्दैन जस्तो लाग्यो मलाई। There so many mixed things in the film, जसले गर्दाखेरि फिल्म हेर्दाखेरि पनि कन्फ्युजिङ लाग्छ। एक दुई ठाउँमा चाहिँ एकतिर गइरहेको फिल्म अर्कोतिर गएको जस्तो पनि फिल हुन्छ होइन। सो एक्ज्याक्टली यही जनर हो चाहिँ भन्न सकिँदैन, I don't think so.
I don't think हामीले भन्नु पनि पर्छ। It's entertaining, म त्यो चाहिँ भन्छु, पैसा वसुल चाहिँ छ।
Yeah,
जतिजनाले पनि प्रतिक्रिया दिनुभएको छ फिल्मलाई लिएर अलिकति फरक छ, डिफ्रेन्ट टेस्ट छ भन्नुभएको छ। के डिफ्रेन्ट छ अहिलेसम्म पहिला रिलिज भएको फिल्महरूमा र यो मिसिङ केटी हराएको सूचनामा चाहिँ के डिफ्रेन्स पाउनुभयो यहाँले?
लास्टमा के भन्नुभयो?
डिफ्रेन्स के पाउनुभयो पहिला रिलिज भइरहेको फिल्म र मिसिङ केटी हराएको सूचना?
ए।
त्यस्तो डिफ्रेन्ट होइन क्या, it's just not your typical Nepali mainstream film होइन क्या, it's out of the box. जसले पनि यस्तो फिल्म बनाउँछु र चलाउँछु भन्ने आँट गर्छ जस्तो लाग्दैन प्रायः मान्छेहरूलाई, त्यही हो। त्यस्तो डिफ्रेन्ट भनेर डिफ्रेन्ट होइन, it's just out of the box चाहिँ छ क्या।
Thank you.
ल।
Thank you so much.
Thank you very much. Thank you very much.
Thank.
फिल्महरूलाई
राम्रो लाग्यो।
मिसिङ केटी हराएको सूचना चाहिँ के एक्सपेक्ट गरेर आउनु भएको थियो तपाईँले, के पाउनु?
यस्तो छ, अब मैले अलिअलि यसको स्टोरीको बारेमा, यसको विषयको बारेमा त अलिकति बुझेको थिएँ। वास्तवमा हामी पहाड भन्छौँ, तराई भन्छौँ होइन, पहाड र तराईको सम्बन्ध चाहिँ के हुनुपर्छ भन्ने कुरा यस चलचित्रमा देखाइएको छ। जनकपुर हाम्रो जानकी जन्मेको ठाउँ जुन छ जनकपुर, त्यो जनकपुर आँखा अगाडि हेर्नुहुन्छ भने चाहिँ यो सिनेमा हेर्न आवश्यक छ। त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको संस्कार होइन, अनि मान्छे मान्छे बिचमा हुने सद्भावको बारेमा नजिकबाट बुझ्नु छ भने चाहिँ यो सिनेमा हेर्नुपर्छ। सिनेमाले एउटा जीवन प्रदान गर्छ, सबैलाई जोड्न मद्दत पुग्छ भन्ने मलाई लागेको छ।
नाजी र सृष्टिको जोडी कस्तो लाग्यो हजुरलाई स्पेसली?
असाध्यै राम्रो, त्यो राम्रो लाग्यो नराम्रो लाग्यो ठिक ठिकै लाग्यो भन्ने ठाउँै छैन। नाजिर र शिशिर दुईटा शरीर हो होइन, एउटै शरीर जस्तो लाग्यो मलाई चाहिँ है।
अब हजुर पनि फिल्म बनाउँदै हुनुहुन्छ होइन, यो जोडीलाई राख्ने विचार गर्नुभयो कि भएन, या भन्नुभयो मङ्गलम 2मा को हुन्छ त कलाकार भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ, के छ यसमा चाहिँ?
अब त्यो प्रकारको प्रिडिक्सन गर्नु यहाँ उचित हुँदैन है। अब त्यो भनेको एउटा टिमसँग बसेर गर्ने सल्लाह हो, टिमभित्रै गरौँला न। अहिले सामान
होइन, तपाईँको विचारमा चाहिँ नाजी र सृष्टिको जोडी देख्दै गर्दाखेरि अब तपाईँ पनि फिल्म बनाउनु लाग्नु भएको छ नि त, त्यही भएर यसो कति सोच्नु त भएन नि यो जोडीलाई पनि,
होइन, जोडी त मेरो र श्रीमतीको पनि मिल्छ, हामी दुईजना खेल्नु भएन नि त होइन।
अलि नसक्ला कि?
खेल्नुलाई किन नसुहाउनु, कति राम्री हुनुहुन्छ मेरो श्रीमती।
त्यसो भए भनेपछि रहर छ हजुरहरू दुईजना पनि फिल्ममा देख्न सक्छ मङ्गलम 2मा अझ स्पेसली।
होइन, यस्तो छ, जोडी मिलेको छ त्यसकारण सिनेमामा राख्नुहोस् भन्ने कुरो आउँदैन यसमा। सिनेमामा कस्तो जोडी खोजेको छ क्या, यो जोडीले मङ्गलम होइन कि मङ्गलमले चाहिँ कुन जोडी खोजेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
कस्तो जोडी खोजिरहेको छ त मङ्गलम 2ले? धेरै प्रश्नहरू पनि आएको छ, शिल्पा हुन्छ कि हुँदैन मङ्गलम 2मा भन्ने खालको प्रश्नहरू पनि आइरहेको छ, के छ?
शिल्पाजी असाध्यै राम्रो कलाकार हो, उहाँको कलालाई हामी सबैले सम्मान गर्नुपर्छ।
हजुर,
मेरै चलचित्रबाट उहाँले डेब्यू गर्नुभएको हो होइन, उहाँ असाध्यै राम्रो कलाकार हो, त्यो चाहिँ म बुझ्छु होइन। बाँकी कुराहरू चाहिँ फेरि गरौँला।
हस्, thank you.
देखाउन मन थियो, यो सबै चिजहरू देखाउन मन थियो मलाई। केही यहाँबाट के अरे हुन्छ नि, केही चिजहरू फालेर यसलाई छोट्याएर म अलिकति फास्ट फिल्म पनि बनाउन सक्थेँ, तर मलाई त्यसरी गर्न मन लागेको छैन। मैले यहाँनिर जे देखाएको छु नि, मलाई यति नै लेन्थको फिल्म बनाउन मन लागेको थियो, मलाई यस्तै फिल्म देखाउन मन लागेको थियो सबैलाई, त्यही भएर यतिको लेन्थमा हो यो भनिसके पछाडि चाहिँ त्यो चाहिँ अब दिपेन सरले चाहिँ हामीलाई मन लागेको फिल्म बनाउने होइन क्या, उहाँलाई चाहिँ उहाँलाई मन लागेको फिल्म बनाउने हो, उहाँले चाहिँ आफूलाई मन लागेको फिल्म बनाउनु भएको छ। एन्ड I was so happy कि यत्रो वर्ष पछाडि आउनु भएको छ र स्पेसिफिक केही चिज भन्छु भनेर आउनु भएको थियो सर होइन। सो I'm happy त्यो सरको चाहिँ हुन्छ नि फिल्म ए यो खालको चाहिँ, किनभने हामीले दिपेन सरको चाहिँ सिरियलहरू हेरिरहेको, एडहरू हेरिरहेको होइन, अनि फिल्म चाहिँ ए दाइले चाहिँ यस्तो खालको बनाउनु हुने रहेछ भनेर थाहा पनि भयो। I enjoyed most of the things in the movie.
Okay, missing केटी हराएको सूचना चाहिँ धेरैजना कन्फ्युजमा हुनुहुन्छ क्या, कुन जनराको फिल्म हो त भन्ने खालको छ। हजुर एज अ डिरेक्टर फिल्म हेरिसकेपछि चाहिँ के लाग्यो तपाईँलाई, कुन जनराको फिल्म होला त यो?
त मलाई लाग्ने भन्दा पनि मेकर्सहरूले कसरी कुन जनर प्रमोट गरिरहेछ भन्ने कुरा हो होइन। फिल्ममा चाहिँ अलिकति भनौँ न यो थ्रिलर एलिमेन्टहरू पनि छ, अनि त्यस पछाडि गएर सोसियल ड्रामामा हुनुपर्ने कुराहरू पनि छ, अनि प्लस भनौँ न बिचबिचमा कति ठाउँमा चाहिँ दाइको जुन एउटा के अरे डकुमेन्ट्रीहरू बनाउने ब्याकग्राउन्ड जुन छ नि त्यसको झल्को पनि देखिन्छ। It's a mix genre भन्छु म चाहिँ यसलाई होइन, मिक्स जनरमा बनिएको फिल्म हो। एन्ड जे गर्नु भएको छ ठिक छ।
कस्तो लाग्यो सृष्टि र नाजिरको जोडी फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको छ
अघि पनि कसले सोध्दै हुनुहुन्थ्यो, अरे यो मलाई पण्डित नबनाउनु न जोडी कस्तो लाग्यो भन्दै होइन।
फिल्म हेर्दै गर्दाखेरि चाहिँ?
सो उहाँ होइन दुवैजनाले चाहिँ जति सक्नु भएको छ गर्नु भएको छ होइन, तर म आफैलाई पनि योभन्दा अझै बेसी जान सक्थ्यो कि भन्नेसम्म चाहिँ लाग्यो हो।
हेलो, नमस्ते।
कस्तो लाग्यो फिल्म फर्स्टमा यहाँबाटै जाउँ।
एकदम रमाइलो, एकदमै फ्रेस सिनेमा, धेरै पछि I think एकदमै डिफ्रेन्ट जनरको डिफ्रेन्ट एउटा स्टोरी टेलिङमा सिनेमा हेर्दा एकदम मजा आयो, एकदमै फ्रेस थियो सिनेमा एज अ होल।
कस्तो लाग्यो उसलाई?
For me is very fresh and very simple movie. मलाई एकदमै मनपर्ने तरिकाले बनाउनु भएको रहेछ। सबभन्दा मन परेको, I really like this kind of cinema, जुन कन्भर्सेसनहरू, जुन पर्फर्मेन्सहरू, जुन ठहराव थियो सिनेमामा, मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो।
दिपेन्द्र गौचनजी होइन सर, यति लामो समयपछि इन्डस्ट्रीमा ब्याक हुनुभएको छ। यहाँहरूले हुन्छ नि उहाँको नाम पनि एकदमै नामै काफी छ भनौँ न होइन, कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो स्पेसली उहाँको फिल्म चाहिँ, र एक्सपेक्टेसन चाहिँ मिट भयो जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई? त्यसै गरी पहिला यो चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन?
यस्तो छ, अब मैले एज एन अडियन्स सिनेमा हेर्दाखेरि त कहिले पनि त्यस्तो एक्सपेक्टेसन राखेर यस्तो हुन्छ होला, यो डिरेक्टरको सिनेमा यस्तो हुन्छ होला भन्ने त्यो एक्सपेक्टेसन राखेर त खासै हेर्दिनँ सिनेमा। अब यो सिनेमा हेर्दाखेरि पनि मैले ल दिपेन दाईको आफ्टर लङ टाइम सिनेमा आइरहेको छ यस्तो होला भन्ने भन्दा पनि एउटा लेभलको ट्रेलर हेरिसकेपछि या भनौँ कन्टेन्ट हेरिसकेपछि चाहिँ बरु यस्तो खालेको सिनेमा चाहिँ होला भन्ने चाहिँ एउटा हुन्छ। बट यो लेभलको सिनेमा होला, मेरो एक्सपेक्टेसन चाहिँ यो छ भनेर सिनेमा हेर्न थाल्यो भने चाहिँ त्यो कहिलेकाहीँ एक्सपेक्टेसन मिट हुँदैन या कहिलेकाहीँ भनौँ न एक्सपेक्टेसन्सभन्दा हाई भइदिरहेको हुन्छ। त्यो त्यसरी ट्याली गरेर हेरिँदैन, रादर देन अलिकति मुभी इन्जोय गर्न जान्छु, एकदमै हुन्छ नि मैले प्रिजम्सियस केही पनि नभइकन हेर्न जान्छु भन्ने हिसाबले हेर्न गइन्छ। सो त्यस्तो एक्सपेक्टेसन केही थिएन। बट अब दिपेन दाई भन्ने बित्तिकै it's a big name होइन, दाइले जे पनि अहिलेसम्म पहिला पहिला जे पनि बनाउनु भएको छ, म सानो हुँदादेखि हेरिरहेको कुराहरू होइन, त्यो एउटा छँदैछ। बट मैले चाहिँ दिपेन दाईको फिल्म योभन्दा पनि कन्टेन्टहरूको हिसाबले चाहिँ मलाई डिफ्रेन्ट सिनेमा होला, हामीले अहिले चलिरहेको सिनेमाहरूभन्दा चाहिँ डेफिनेटली केही न केही सिनेमा फ्रेस र अलिकति हामीले नयाँपन चाहिँ पाउँछ होला भन्ने चाहिँ मलाई फिल भएको थियो। अनि त्यस्तै पनि भयो।
यता कस्तो लाग्यो, एक्सपेक्टेसन मिट भयो?
दिपेन सरको सिनेमा चाहिँ अब बच्चा बेलामा उहाँको उजेली हेर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ भन्न सक्दैन, एउटा एक्सपेक्टेसन चाहिँ मलाई थियो, उहाँले जे पायो त्यो चाहिँ सिनेमा बनाउनु हुँदैन भन्ने एक्सपेक्टेसन थियो। त्यो चाहिँ साँच्चीकै बनाउनु भएको छैन। उहाँ एकदम सेन्सिबली चाहिँ इस्यु उठाउनु भएको छ र त्यसलाई एकदम सेन्सिबली चाहिँ सिनेमामा ल्याउनु भएको छ होइन। त्यो कुरामा चाहिँ एकदम ढुक्क थिएँ। या के अरे स्वस्तिमाले भनेको जस्तै एकदम ए यस्तो होला, खतरा होला यो सोचेर चाहिँ आएको थिएन। ट्रेलर हेरेर, गाना हेरेर जुन त्यसले चाहिँ एउटा एक्सपेक्टेसन बनाएको थियो कि सिनेमा राम्रै बनेको छ भन्ने, त्यो चाहिँ मिट भएको छ।
Thank you and also shout out to both the actors, एकदमै राम्रो काम गर्नुभएको छ।
यो डेफिनेटली
सृष्टि दिदीले पनि एकदमै राम्रो काम गर्नुभएको छ। नाजिरले होल मुभी नै उनीहरू दुईजनाले क्यारी गरेको छ होइन, स्टिल एकदमै मोनोटोनस नहुने गरी। I think म चाहिँ पर्फर्मेन्स मात्रै हेर्न भए पनि I think यस्तो सिनेमा हेर्छु होला कि एकदमै राम्रोसँग उनीहरूले फिल्म क्यारी गराएको छ। पर्फर्मेन्स दुवैजनाको, सृष्टि दिदीको पनि एकदमै राम्रो छ। I think मैले सृष्टि दिदीको चाहिँ फुल फ्लेजेड यसरी थ्रु आउट उहाँ भएको सिनेमा चाहिँ I think first नै होला जस्तो लाग्छ मैले हेरेको चाहिँ फुल फ्लेजेड चाहिँ।
हो, मैले चाहिँ हेरेको छु, मैले चाहिँ हेरेको
सो एकदमै एकदमै मजाले क्यारी गर्नुभएको छ दुवैजना एक्टर्सहरूले। नाजिरले पनि, नाजिर त अब भन्नै पर्दैन होइन, आफूले आफूलाई एकदम प्रुभ गर्दै आइरहेको छ। सृष्टि दिदीको पनि मलाई एकदमै उहाँको क्यारेक्टर उहाँले जसरी पोर्ट्रे गर्नुभएको छ सिनेमामा, I think shout out to both of them and Dipen दाईलाई पनि congratulations for making such a beautiful movie. जुन मैले के केतिर म सँगै बसेर सिनेमा हेरिरहेको थिएँ, अनि सिनेमा सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले खासै अलिकति हिल्ली एरियाको पाहाडतिरको सिनेमाहरू धेरै बन्छ नेपालमा, बट तराईको टेक्स्चरको सिनेमाहरू चाहिँ खासै बन्दैन है, हामी अलिकति अडियन्सहरू कनेक्ट नभइरहेको हो कि भन्ने कुरा गरिरहेको थियो।
ए यस।
बट इभेन्चुली सेकेन्ड हाफमा जसरी त्यो तराईको टेक्स्चर्सहरू आयो, त्यो होल सेटअपहरू यस्तो ब्युटिफुल, यस्तो इन्ट्रेस्टिङ लागेको थियो कि मलाई त्यो थिएटरमा हेर्दाखेरि। सो I think अडियन्सहरूले for the very first time यो क्यानभसमा चाहिँ तराईको टेक्स्चर यस्तो डिफ्रेन्टली देख्नुहुन्छ होला यो सिनेमामा जस्तो लाग्छ मलाई चाहिँ, किन for the very first time मलाई आफैलाई पनि एज एन अडियन्स त्यो तराईको टेक्स्चरै अर्कै ब्युटिफुल लाग्यो कि सिनेमामा। सो त्यो कुरा पनि अडियन्सहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ होला। एन्ड यो फ्राइडेबाट सिनेमा रिलिज हुँदैछ, मिसिङ केटी हराएको सूचना सबैजना हेरिदिनु होला।
म पनि के भन्छु होइन, तराईको कुरा आइसकेपछि चाहिँ मलाई चाहिँ इन्ट्रेस्टिङ किन लाग्छ अरे, म एकदम तराईसँग एकदम रिलेट गर्न सक्छु, किनभने मेरो बुवा त्यहीँ जन्मिनु भएको, हुर्किनु भयो।
ए
मेरो समर भ्याकेसन जति सबै तराईमा हुन्थ्यो र म तराईसँग एकदम रिलेट गर्न सक्छु सबै कुराहरू। अनि सिरियसली स्वस्तिमाले एकदम राम्रो कुरा निकालेको छ, एक्टर्स यस्तो सिनेमामा चाहिँ पुलअप गर्ने भनेको एक्टर्सले, both actor were amazing. Srishti, Nazir, you guys did a wonderful job. Love you guys.
हस्, thank you, thank you.
Thank you so much.
कसले के हो?
कस्तो लाग्यो फिल्म यहाँहरू दुवैजना भ्युवर्समा? मिसिङ केटी हराएको सूचना कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो र कस्तो भयो?
हजुर।
अब एक्सपेक्टेसन चाहिँ थियो, किनभने दिपेन्द्र एकदमै राम्रो चाहिँ उसले डकुमेन्ट्रीहरू, सर्ट फिल्महरू बनाएको मान्छेहरू होइन।
उसको मेकिङ डेफिनेटली राम्रो हुन्छ भन्ने थियो। फर्स्ट हाफमा अलिकति स्लो हो कि जस्तो लागेको थियो, तर सेकेन्ड हाफमा आएर फिल्मले एकदमै राम्रो पिकअप लियो। मैले दिपेन्द्रलाई भनेको पनि थिएँ फर्स्ट हाफमा, मैले फर्स्ट हाफमा अलिक स्लो गरेकै हो, सेकेन्ड हाफमा त्यसलाई माथि लानलाई भनेर भने। अब त्यो मेकरको आफ्नो आफ्नो एउटा थट हुन्छ होइन। त्यो भयो। फिल्म एकदमै राम्रो बनाएको छ, एकदम नयाँ टेस्ट छ। र अब नाजिर र सृष्टिले चाहिँ वास्तवमा एकदमै वन्डरफुल, एकदमै एक्सलेन्ट एक्टिङ गरेको छ है। त्यही हो मेरो फिल्म।
के चाहिँ कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एज एन अडियन्स यस्तो खालको चलचित्र हेर्न एकदम मनपर्छ मलाई चाहिँ होइन। अलिक स्लो पेस्ड होइन र डिटेल्समा बुनिएको सिन्सहरू अनि आर्टिस्टलाई पर्फर्म गर्नलाई एनफ टाइम र स्पेस दिएको, त्यस्तो जेनरली हामीले गर्न पाइरहेको हुँदैनौँ। एकदम टाइम लिमिटेसनमा काम गर्नुपर्ने, डायलग बोल्नु पऱ्यो भने पनि छिटो बोलेर सिधाइहाल्नुपर्ने त्यस्तो हुन्छ नि त। सो यस्तो खालको स्पेस पाउँदाखेरि चाहिँ एज एन एक्टर पनि एकदमै यस्तो खालको चलचित्रमा काम गर्न एकदम रहर लाग्ने अनि एज एन अडियन्स पनि हेर्न मलाई एकदम मजा लाग्छ। जेनरली हामीले घर बसेर नेटफ्लिक्समा हेर्ने खालको चलचित्रहरू जुन चाहिँ केही हामीलाई हतार हुँदैन अनि बिस्तारै चल्छ, डिटेल्समा हेर्छौँ नि, त्यही खालको चलचित्र लिएर आउनुभएको छ। अनि चलचित्र दुईजना पात्रमा यस्तो मजाले घुमेको छ, दुइटाको जर्नी जस्तो होइन, त्यो स्लाइस अफ लाइफ ड्रामा जस्तो निकाल्नु भएको छ। अनि तराई, मधेस, जनकपुर यति राम्रो टेक्स्चरमा बुन्नु भएको छ, त्यो होल फ्रेम्सहरू एकदम मजा लाग्छ दर्शकहरूलाई। फ्रेस एउटा चलचित्र चाहिँ मिसिङ लाग्न सक्छ, टेक्स्चर नयाँ खालको।
नयाँ नयाँ किसिमको फ्रेस फिल्म पाउँछ, टेक्स्चर एकदम नयाँ छ।
केही नयाँ र फरक जनरामा बनेको छ फिल्म होइन। अब नेपाली फिल्म क्षेत्रमा चाहिँ मेकरहरूले नयाँ ट्राई गरौँ भन्दा पनि अडियन्सले चाहिँ खासै पचाउँदैन भनौँ होइन, खासै रुचाइदिँदैन फिल्मलाई। अब यो फिल्मले चाहिँ कस्तो गर्ला त्यो 11 गतेपछि नै थाहा हो। हजुरहरूलाई चाहिँ के लाग्यो यो फिल्म हेरिसकेपछि र अब कस्तो व्यापार गर्ला, व्यापारिक हिसाबमा सफल होला या नहोला? यति लामो समयपछि दिपेन्द्र सर पनि हाम्रो फिल्म इन्डस्ट्रीमा ब्याक हुनुभएको छ।
त्यो त अब शुक्रबार, शनिबार, आइतबार, सोमबार नहुन्जेलसम्म कसैलाई थाहा हुने कुरै होइन होइन। कस्तो खालको टेस्ट दर्शकले अहिले हेर्न रुचाउनु भएको छ भन्ने कुरा कसैले पनि आङ्कलन गर्नै सक्दैन। सो मिसिङ पनि एउटा त्यो चलचित्र मध्येमा हुनसक्छ जुन चाहिँ एक्सपेरिमेन्टल छ जनरको हिसाबले, र के थाहा दर्शकलाई यही टेस्ट हेर्न चाहिरहनु भएको छ, केही फ्रेस कन्टेन्ट र फ्रेस टेक्स्चर हेर्न खोज्नु भएको छ भने चाहिँ मिसिङ उहाँहरूकै लागि हेर्नको लागि अनुरोध गर्न सक्छु म।
के अन्तिममा एउटा प्रश्न, केटी कहाँ हराएको रहेछ त?
कहाँ हराएको रहेछ?
कहाँ हराएको रहेछ अशोक सर?
केटी त आफ्नै दुनियाँमा हराएको, कोही हराएकै होइन।
हजुर, केटीहरू हराइरहेकै हुन्छन् नि होइन, आफ्नो दुनियाँमा, सपनामा, खास गरी हराउनै दिनुपर्छ।
हजुर चाहिँ कतिको हराउने गर्नु भएको छ आफ्नो दुनियाँमा, सपनामा कतिको हराउनुहुन्छ?
मलाई त हराउने मान्छेहरू मनपर्छ, आफू पनि हराइरहेको हुन्छु। अनि यसमा पनि एकदमै हराएको केटी सृष्टि असाध्यै राम्रो पर्फर्म गरेको छ, नाजिरले पनि एकदमै राम्रो पर्फर्म गरेको छ। I think दुईजनाको पर्फर्मेन्स हेर्नको लागि पनि यो चलचित्र चाहिँ नछुटाउन हुन म अनुरोध गर्छु।
सृष्टिले त बेस्टै गरेको छ, नाजिर त अब कुरै भएन, ऊ एकदम राम्रो एक्टरै हो है, तर सृष्टिले चाहिँ एक्सलेन्ट छ क्या है, त्यो एकदमै बाँचेको छ क्या त्यो क्यारेक्टरमा, एकदमै राम्रो गरेको छ, ग्रेट।
उसले त्यो बाँचेको छ त्यो क्यारेक्टर।
ल
हस्, thank you so much.
भयो, सफल भयो।
हामी भर्खरै भेटेर आयौँ केटीलाई पनि।
Yeah.
हजुर, एकदमै केटीले गर्नुभएको जुन काम छ त्यो हेरेर चाहिँ भेरी प्राउड होइन, अनि भेरी क्वर्की, एकदमै स्पोन्टेनियस, एकदमै रमाइलो लाग्यो।
Yeah.
त्यही मैले भने त्यो मलाई चाहिँ डायलग्सहरू एकदमै राम्रो लाग्यो, डायलग डेलिभरी अनि दुईजनाको केमिस्ट्री एकदम राम्रो देखिएको थियो। अनि जुन म आफै स्वयं चाहिँ जनकपुर कहिले गएको छुइनँ, अनि त्यो मुभीको थ्रु पनि मैले जनकपुर पनि हेर्न पाएँ, त्यहाँको आर्ट एन्ड कल्चर एभ्रिथिङ, र दुईजनाको काम मलाई एकदमै राम्रो लाग्यो।
Yeah.
Miss यस्तो मिस भएको त थिएन, यस्तो इङ्गेजिङ थियो मुभी होइन, एकदमै त्यो ग्रास्प गरेर राखेको थियो। I think audience everyone जतिले पनि हेरिराख्नु भएको थियो सबैजना नै एकदमै फोकस भएर हेरिराख्नु भएको थियो। त्यस्तो मिसिङ के थियो भनेर चाहिँ फोकस गर्ने मैले टाइम पाइनँ।
सफल
हजुर भेटाएँ लास्टमा।
पनि सेम क्वेसन,
ओभरअल एकदमै एन्टरटेनिङ अनि एकदम रिफ्रेसिङ हुन्छ नि। अब एउटा खालले नयाँ खालको एउटा खाल हुन्छ नि, जुन नयाँ खालको एटेम्प गर्न खोज्नु भएको छ त्यो स्क्रिन प्ले स्टोरी टेलिङमा चाहिँ, त्यो चाहिँ एकदमै एन्टरटेनिङ थियो, इङ्गेजिङ थियो।
सृष्टिको ठाउँमा चाहिँ आफूलाई कतिको देख्नुभयो, कतिको मिस गर्नुभयो मुभीमा चाहिँ? किनभने एकदम डिफ्रेन्ट छ होइन मुभी।
हजुर,
सृष्टिजीको ठाउँमा चाहिँ आफूलाई कतिको देख्नुभयो कि मैले गर्न पाए भए हुन्थ्यो यो क्यारेक्टर त्यस्तो भयो?
त्यो चाहिँ दिमागमा आउने टाइमै भ्याएन, किनकि दुईजनाले र त्यो फिल्मको स्टोरीले र दुईजनाले यति धेरै हामीलाई अकुपाइड गरेको थियो कि हामी कम्प्लिटली त्यही संसारमा थियौँ। सो हामीले इन्जोय मात्रै गऱ्यौँ। हजुर।
हजुरलाई पनि सेम क्वेसन, कतिको सफल हुनुभयो त केटी खोज्नको लागि मुभी हेरेर?
सफल त भयो जस्तो लाग्यो मलाई चाहिँ। अब यता के भन्नु भइरहेछ, मलाई चाहिँ ओभरअल मैले नेपाली मुभी हेरेर यति मजाले हाँसेको चाहिँ याद छैन अनेस्टली।
ओभरअल कस्तो लाग्यो?
सो I think त्यसले देखाउँछ कतिको मलाई कतिको रमाइलो भइरहेछ भनेर।
सृष्टि र नाजिमको जोडीलाई चाहिँ लिएर चाहिँ के भन्नुहुन्छ? आशा गरेर आउनु भएको थियो अनि मिट भयो कि भएन एक्सपेक्टेसनहरू?
अनेस्टली म एक्साइटेड चाहिँ भइरहेको थिएँ, तर जनर कस्तो हो, स्टोरी कसरी चाहिँ त्यस्तो सिनप्सिस के थाहा थिएन। तर म आएको र हेरेको चाहिँ I don't regret भन्छु। सो त्यतिसम्म चाहिँ मैले इन्जोय गरेँ।
स्पेसली नेपालमा चाहिँ नयाँ नयाँ जनरामा फिल्महरू बनिरहँदाखेरि चाहिँ त्यो एउटा रिस्क लिनु जस्तै हो होइन। यो फिल्मले चाहिँ त्यो रिस्क लिएको नै छ होइन। अब त्यो सफल होला या नहोला, व्यापारिक हिसाबमा र अडियन्सले रुचाउला नरुचाउला भन्ने कुरा चाहिँ फिल्म हेरिसकेपछि कस्तो लाग्यो यहाँलाई?
I think त्यो रिस्कको कुरा भन्दा नि I think यो मुभीको जब ट्रेलर आएको थियो त्यो ट्रेलरै मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो, के जनर हो भनेर त्यहाँ नै क्वेसन सोधिएको थियो क्या अडियन्सलाई। सो त्यो नै एकदमै इन्ट्रेस्टिङ लागेको र रिस्क भन्दा पनि I think it's a success already, प्रिमियरसम्म आइसक्नु नै it's a big thing होइन। अनि एन्टायर टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि मुभी अभियसली पनि अडियन्सहरूले हेरेपछि हामीलाई जति रमाइलो लाग्यो अडियन्सहरूलाई पनि त्यति नै रमाइलो र इङ्गेजिङ लाग्छ जस्तो लाग्छ।
दिपेन्द्र सर होइन, लामो समयपछि इन्डस्ट्रीमा ब्याक हुनुभएको छ, यो हाम्रो लागि एकदमै राम्रो खुसीको कुरा हो होइन।
एकदमै हजुर।
अबदेखि अब यो नयाँ नयाँ जनरामा फिल्महरू बन्दै गर्दा उहाँले बाहिर पनि पढाएर होइन, अब अडियन्सले पनि एकदमै धेरै हाई एक्सपेक्टेसन राख्ला, यो फिल्मले चाहिँ एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
यो अहिले एक्सपेक्टेसन भन्दा पनि जुन तरिकाले तपाईँले भने जस्तै नयाँ अटेम्प्ट आएको छ, जसरी हामीले यति इन्जोय गऱ्यौँ त्यो फिल्मलाई चाहिँ, त्यसलाई चाहिँ हामीले सेलिब्रेट गर्छौँ जस्तो लाग्छ अहिले चाहिँ। सो
सीता रावण क्या ठिक छ, but I didn't want to step on him, न त मलाई यो success. Wow, look at this continuity. के भन्नु, के भन्नु, मन पर्यो परामर्श? See, मान्छेको आफ्नो हुन्छ। People love that scene, the ones who do.
फर्स्टमा त Congratulation, एकदमै एकदमै राम्रो मुभी बनेको छ।
Thank you.
कस्तो रिभ्यू पाइराख्नु भएको छ स्पेसली मुभी हेरिसकेपछि?
Review?
हजुर, अडियन्सहरूले चाहिँ यहाँ प्रिमियरमा मुभी हेरिसक्नु भएकोहरूले चाहिँ कस्तो रिभ्यू दिइराख्नु भएको छ मिसिङ केटी हराएको सूचनालाई?
यस्तो हो कि प्रिमियरमा आएको रिभ्यू विश्वास नगरे पनि हुन्छ, किन हामीले बोलाएको राम्रो भन्नै पर्यो भनेर भनिदिन्छ।
होइन, स्पेसली आफ्नो मान्छेले त भन्छ नि त।
तैपनि जेन्युनली भन्नेहरू छन्। दुईवटा स्प्लिट रहेछ, आधीले फर्स्ट हाफ मन पऱ्यो सेकेन्ड हाफ फिल्मी भयो भन्ने छन्, अर्कोले चाहिँ फर्स्ट हाफ बढी स्लो भयो सेकेन्ड हाफमा बढी पुग्छ। आफ्नो आफ्नो टेस्टको कुरा हो। सो हामीलाई खुसी के अरे फर्स्ट हाफ पनि मन पऱ्यो भने सेकेन्ड हाफ पनि मन पराउने मान्छे छ भने पुगिहाल्यो भनेको। गाह्रो छ।
यता राम र सीतालाई सोध्न चाहन्छु, कस्तो लाग्यो राम र सीताको जोडी स्क्रिनमा हेर्दै गर्दाखेरि कस्तो लाग्यो?
भन्थ्यो
हामीले पनि फाइनल एडिट आजै हेरेको अनि
भन्नुभएको थियो हिजो पनि हेरेको छैनौँ, प्रिमियरमा हेर्नेछौँ भनेर, कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो। सबै हाम्रो टिमको हरेक मेम्बरहरूले आफ्नो साइडबाट होइन आफ्नो काममा एकदमै राम्रो उहाँहरूको एफर्ट दिनुभएको छ अनि त्यो सबै I think team work देखिएको छ फिल्ममा अनि त्यही हो, खुसी लागेको छ फाइनली।
यता रामजीलाई सोधौँ, कस्तो लाग्यो?
रामजीलाई लाइक त्यही आज त्यही फाइनल पिस हेर्न पाएको छौँ। It's our big day. त्यो अलिकति त्यो के भन्छ, अलिकति भनरेबल फिल हुँदो रहेछ सबैजनाको, नर्भस भन्दा नि अलि धेरै के भन्छ, सबैजनाको राम्रो कुराहरू सुनिरहँदाखेरि चाहिँ लाइक एहे भन्ने हुने रहेछ। अघि दाइले भन्नुभएको जस्तो सबै हामीले इन्भाइट गरेर बोलाउनु भएको अनि अफकोर्स भनिहाल्नुहुन्छ भने जस्तो, तर जेन्युनली म आफैले हामीलाई पर्दामा हेरिरहँदाखेरि चाहिँ सृष्टिले भनेको जस्तै त्यो सुटिङको दिनहरू याद आयो होइन, लाइक त्यो आर्ट डिरेक्टरदेखि लिएर स्पोर्टकोदेखि लिएर सबैजना डिओपीदेखि लिएर दाईको टिम, हाम्रो डिरेक्सनको सबैजना टिम, अनि सबैजनाले आफ्नो ठाउँबाट जुन हिसाबले मिहिनेत गर्नुभएको छ। इभन दो नकिम दाईलाई काठमाडौँको सुटमा त आउनुभएको थियो उहाँ हेर्नको लागि, अनि त्यो हामीलाई एकदमै इजी माहौल बनाइदिनु भयो, जुन ब्युटिफुल केमिस्ट्री देखिन्छ हाम्रो अन the screen. त्यसको लागि चाहिँ त्यही दिपेन्द्र दाई होल टिम हामीलाई त्यो स्पेस दिनुभएकोमा, हामीलाई के भन्छ एक्सप्लोर गर्न दिनुभएकोमा thank you so much. अनि I hope हामीलाई जति ब्युटिफुल फिल भइरहेछ त्यत्तिकै ब्युटिफुल सबैलाई फिल हुन्छ होला।